Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथमेटिक्स क्लास 8 को च्याप्टर 9 लज अफ इन्डिसेस स्टार्ट गर्न जाँदैछौँ र यसभित्र चाहिँ हामी लज अफ इन्डिसेसको 6वटा लजहरू पढ्छौँ। सो त्यो स्टार्ट गर्नुभन्दा पहिले चाहिँ हामी यो इन्डिसेस भनेको के हो त्यो बारे थोरै रिभिजन गर्छौँ र त्यसको लागि हामी एउटा यहाँ अल्जेब्रिक टर्म इक्जाम्पलको रूपमा लिन्छौँ 5x cube. So यो टर्ममा चाहिँ यो 5 भनेको के हो त? यो भनेको कोफिसिएन्ट हो अनि यो x भनेको के हो? बेस। भने यो 3 भनेको के हो त? पावर। सो यो बेसको पावर जुन छ यसलाई चाहिँ के भनिन्छ? यसलाई चाहिँ इन्डेक्स भनेर पनि भनिन्छ। सो यही इन्डेक्सलाई चाहिँ प्लुरल फर्ममा भन्ने हो भने इन्डिसेस भनेर भनिन्छ। सो इन्डिसेस भनेको के रहेछ? यही कुनै पनि अल्जेब्रिक टर्मको चाहिँ पावर अफ the base, बेसको पावरलाई चाहिँ इन्डिसेस भनेर भनिने रहेछ। सो अब चाहिँ लज अफ इन्डिसेसतिर लागौँ र पहिला चाहिँ हामी प्रोडक्ट ल अफ इन्डिसेस हेर्छौँ। यसमा के छ? A to the power m into a to the power n equals to a to the power m plus n हुन्छ भनेर यहाँ भनेको छ। सो यहाँ के रहेछ? यदि कुनै दुईटा term with same base अनि डिफ्रेन्ट इन्डिसेस भएको टर्महरूलाई चाहिँ हामी मल्टिप्लाई गर्छौँ भने यिनीहरूको इन्डिसेसलाई चाहिँ एड गर्न सक्छौँ भनेर भन्छ। सो इक्जाम्पलको रूपमा यहाँ हेरौँ, 3 to the power 2 into 3 to the power 3 गर्छौँ भने यो इक्वल्स टु यहाँ चाहिँ सेम बेस छ 3, यिनीहरूको इन्डिसेस चाहिँ डिफ्रेन्ट छ। सो यहाँ के हुने भयो? हाम्रो यो इन्डिसेसहरू चाहिँ एड गर्न मिल्ने भयो यसरी 2 प्लस 3 गरेर यो is equals to 3 to the power 5 हुन्छ। सो चेक पनि गर्न सक्छौँ। यहाँ चाहिँ 3 को पावर 2 भनेको 3 लाई 2 टाइम्स मल्टिप्लाई गर्ने इन्टु 3 को पावर 3 भनेको 3 लाई चाहिँ 3 टाइम्स मल्टिप्लाई गर्ने is equals to यहाँ कतिवटा 3 भयो? 1 2 3 4 5। सो 3 को पावर 5 हुने भयो। यसरी हामी चेक पनि गर्न सक्छौँ। So product law of indices अनुसार के हुने रहेछ? यदि सेम बेस भएको दुईटा टर्मलाई चाहिँ हामी मल्टिप्लाई गर्छौँ भने यिनीहरूको इन्डिसेसहरू चाहिँ एड हुने रहेछ भनेर भन्न सकिने भयो। अब नेक्स्ट ल अफ इन्डिसेस हेरौँ, कोसन्ट ल अफ इन्डिसेस। यसमा छ a to the power m divided by a to the power n equals to a to the power m minus n if m greater than n. So दुईटा सेम बेस डिफ्रेन्ट इन्डिसेस भएकोलाई चाहिँ हामी यसरी डिभाइड गर्छौँ भने यहाँ चाहिँ यदि m greater than n छ भने a to the power के हुने रहेछ? M minus n हुने रहेछ। मतलब यो ठुलो इन्डिसेसबाट चाहिँ सानो इन्डिसेस घटाउने रहेछ। र यहाँ इक्जाम्पल हेरौँ, 3 to the power 2 divided by 3 गर्छौँ भने यो इक्वल्स टु यहाँ के छ? M greater than n छ, 2 भनेको ग्रेटर देन यहाँ यो त 1 हो। सो 2 ग्रेटर देन 1 भनेपछि 3 को पावर के हुने भयो? M minus n, त्यसको मतलब 2 minus 1 is equals to 3 को पावर 1 भनेको 3 नै। सो चेक गर्न पनि सक्छौँ, 3 को पावर 2 भनेको 3 लाई 2 टाइम्स मल्टिप्लाई गर्ने डिभाइडेड बाई 3 छ is equals to यो 3 3 क्यान्सल हुन्छ, बाँकी रहन्छ 3। यसरी हामी चेक पनि गर्न सक्छौँ। र यो त भयो m greater than n को केस। यदि m चाहिँ n भन्दा सानो हुँदाखेरिको केसमा के हुन्छ त भन्दा यहाँ चाहिँ 1 divided by a to the power n minus m हुने रहेछ। इक्जाम्पल हेरौँ, यदि 3 to the power 3 divided by 3 to the power 5 छ भने यहाँ के छ? यो m भनेको लेस देन n छ। सो यहाँ के हुने भयो? कोसन्ट ल अफ इन्डिसेस अनुसार यहाँ 1 divided by 3 to the power n minus m भनेको यो 5 माइनस 3 हुने भयो is equals to 1 divided by 3 to the power 2 हुने भयो। सो चेक पनि गर्न सक्छौँ हामी, 3 to the power 3 भनेको 3 लाई यसरी 3 टाइम्स मल्टिप्लाई गर्ने divided by 3 to the power 5 भनेको 3 लाई चाहिँ 5 टाइम्स मल्टिप्लाई गर्ने यसरी। यो इक्वल्स टु कति हुने भयो? यो 3 र यो 3 क्यान्सल, यो 3 यो 3 पनि क्यान्सल अनि यो 3 र यो 3 पनि क्यान्सल। सो यहाँ माथि बाँकी भयो 1 डिभाइडेड बाई तल बाँकी भयो दुईटा 3, that means 3 को पावर 2। सो यसरी हामी चेक पनि गर्न सक्छौँ। अब नेक्स्ट छ हामीसँग power law of indices. So power law of इन्डिसेसमा चाहिँ यहाँ छ यदि a to the power m को पनि पावर n हुन्छ भने यहाँ चाहिँ यो पावरहरू हामी मल्टिप्लाई गर्न मिल्ने रहेछ। That means इक्जाम्पलको रूपमा हेरौँ, यदि हामीसँग चाहिँ 3 को पावर 2 छ, यसको अझ ब्राकेटमा पावर 2 छ भने पावर ल अफ इन्डिसेस अनुसार के गर्न मिल्ने रहेछ? यो इक्वल्स टु 3 को पावर, यो पावरहरूलाई चाहिँ मल्टिप्लाई गर्न मिल्ने रहेछ यसरी 2 इन्टु 2 गरेर। सो यो भने कति हुन्छ? 3 को पावर 4 हुन्छ। अब यसलाई चाहिँ हामी चेक पनि गर्न सक्छौँ। अब 3 स्क्वायरको पावर 2 भनेको के हुन्छ? 3 स्क्वायरलाई चाहिँ 2 टाइम्स मल्टिप्लाई गर्ने, अझै 3 को पावर 2 भनेको 3लाई 2 टाइम्स मल्टिप्लाई गर्ने इन्टु यो 3 को पावर 2 भनेको अझै 3लाई 2 टाइम्स मल्टिप्लाई गर्ने। सो यो भनेको कतिवटा 3 भयो? 1 2 3 4, that means 3 को पावर 4। अब अर्को छ, यो त भयो एउटा मात्र टर्म भएको केसमा। सो यदि दुईटा टर्म छ भने ए इन्टु बी को पावर एम छ भने के हुने भयो? पावर अफ इन्डिसेस अनुसार चाहिँ पावर चाहिँ यसरी बाँडिने रहेछ। अब यो पावर एम भन्नुको मतलब यो ए को लागि पनि हो, बी को लागि पनि हो। So a to the power m into b to the power m भनेर लेख्न मिल्ने रहेछ। फर इक्जाम्पल 2 इन्टु 3 को पावर 2 छ भने यो इक्वल्स टु हामीले के लेख्न मिल्ने रहेछ? यो 2 को लागि पनि पावर हो यो 2 र 3 को लागि पनि पावर हो। सो 2 को पावर 2 इन्टु 3 को पावर 2 लेख्न मिल्ने रहेछ। अनि अर्को छ, यो त भयो मल्टिप्लाईको केसमा। यदि डिभाइडको केस छ भने ए डिभाइड बाई बी यसरी दुईटा छुट्टै छुट्टै बेस चाहिँ डिभाइड भएको छ तर पावर सेम छ भने के गर्न मिल्ने रहेछ? त्यसमा पनि यो पावरलाई चाहिँ यसरी डिभाइड गर्न मिल्ने रहेछ। सो यही केसमा चाहिँ यदि 2 बाई 3 को पावर 2 थियो भने यहाँ के लेख्न मिल्ने रहेछ? यहाँ चाहिँ 2 को पावर 2 डिभाइडेड बाई 3 को पावर 2 लेख्न मिल्ने रहेछ। अनि यहाँबाट चाहिँ अझै हामी भ्याल्यु निकाल्न पनि मिल्छ। So power law of indices अनुसार चाहिँ के हुने रहेछ? यहाँ चाहिँ यदि एउटै बेसमा चाहिँ दुईटा पावर छ भने यो पावर पावर चाहिँ मल्टिप्लाई हुने रहेछ र यदि यहाँ दुईटा बेस छ विथ सेम पावर भने यो पावर चाहिँ दुवैमा लाग्ने रहेछ मल्टिप्लाई भएको केसमा। सो मल्टिप्लाई छ भने मल्टिप्लाई साइन नै हुने, दुईटा पावर चाहिँ यसरी डिभाइड हुने रहेछ। र यदि डिभाइड भएको केस छ भने के हुन्छ? A divide by b to the power m हुँदाखेरि a to the power m divide by b to the power m हुने रहेछ। सो यसको लागि हामीले यहाँ इक्जाम्पलहरू पनि हेरिसकेछौँ कस्तो कस्तो हुन्छ भनेर। अब चाहिँ नेक्स्ट ल अफ इन्डिसेसतिर लागौँ। यहाँ छ हामीसँग law of zero index. Law of zero इन्डेक्सले के भन्छ भने कुनै पनि बेसको पावर 0 छ भने त्यसको भ्यालु चाहिँ 1 हुन्छ भनेर भन्छ। सो यहाँ के छ, यदि a to the power 0 हुन्छ भने यसको भ्यालु 1। त्यस्तै गरी यदि x हाम्रो बेस छ र यसको पावर 0 छ भने यसको भ्यालु पनि के हुन्छ? 1 हुन्छ। सो यहाँ चाहिँ कुनै भेरिएबलको लागि मात्र नभएर कुनै नम्बरको पावर छ भने पनि त्यो पनि 0 हुन्छ। जस्तै 2 को पावर 0 छ भने यो इक्वल्स टु 1 हुन्छ। त्यस्तै गरी 3 को पावर 0 छ भने यो इक्वल्स टु पनि 1 हुन्छ। त्यस्तै गरी 4 को पावर 0 छ भने यो इक्वल्स टु पनि 1 हुन्छ एन्ड सो अन, यस्तै गरी जान्छ यो। So law of zero index अनुसार कुनै पनि नम्बर अथवा भेरिएबलको पावर 0 छ भने त्यसको भ्यालु के हुने रहेछ? 1 हुने रहेछ। अब हाम्रो फिफ्थ ल अफ इन्डेक्समा हेरौँ। यसमा छ law of negative index. So यसमा चाहिँ के भनेको छ भन्दा यदि a to the power minus m चाहिँ एउटा टर्म हो विथ बेस a अनि पावर माइनस m भने यो इक्वल्स टु के हुने रहेछ? 1 divided by a to the power m हुने रहेछ। त्यस्तै गरी यदि a to the power m छ भने यो इक्वल्स टु के हुने रहेछ? 1 divided by a to the power minus m हुने रहेछ। यसको मतलब यो चाहिँ ठ्याक्क 1 डिभाइड बाई गर्दा यो साइन चाहिँ चेन्ज हुने रहेछ। अब यहाँ चाहिँ माइनस एम थियो भने यहाँ 1 डिभाइड बाई गर्दा यहाँ के भयो? प्लस एम भयो। यहाँ पोजिटिभ एम थियो, प्लस एम थियो भने यहाँ 1 डिभाइड बाई गर्दा a to the power minus m भयो। सो यहाँ इक्जाम्पलको रूपमा पनि हामी हेर्न सक्छौँ। यदि 2 को पावर माइनस 3 छ भने यो इक्वल्स टु 1 डिभाइडेड बाई 2 को पावर 3 हुने रहेछ। त्यस्तै गरी यसको लागि चाहिँ यदि 2 को पावर 4 छ भने यो इक्वल्स टु 1 डिभाइडेड बाई 2 को पावर माइनस 4 यसरी चाहिँ लेख्न मिल्ने रहेछ। So law of negative index अनुसार यदि हामीसँग चाहिँ नेगेटिभ इन्डेक्स भएको बेस छ भने यो इक्वल्स टु 1 डिभाइडेड बाई यो नेगेटिभ इन्डेक्सलाई चाहिँ पोजिटिभ बनाएर यसरी तल डिनोमिनेटरमा लेख्न मिल्ने रहेछ। That means a to the power minus m भनेको 1 divided by a to the power m हुने रहेछ। त्यस्तै गरी अब यो पोजिटिभ छ भने यहाँ चाहिँ नेगेटिभ इन्डेक्स हुन जान्छ, 1 divide by a to the power minus m। So अब नेक्स्ट इन्डेक्स छ root law of indices.
यसमा छ, यदि a to the power m divided by n हुन्छ भने यो इक्वल्स टु यो nth root under a to the power m लेख्न मिल्ने रहेछ, अथवा यसलाई भाइस भर्सा पनि भन्न सक्छौँ। यदि nth root under a to the power m छ भने यसलाई चाहिँ a to the power m divide by n पनि लेख्न मिल्छ। सो यसमा के छ? यसमा यो रुट साइन जुन छ, यसले चाहिँ रुटको अर्डर जनाउँछ। यहाँ चाहिँ के छ? यो n लेखेको छ भने यो भनेको nth order of root हो। यहाँ यदि 1 छ भने 1th order of root हुन्छ, 2 छ भने सेकेन्ड अर्डर अफ रुट हुन्छ, 3 छ भने थर्ड अर्डर अफ रुट हुन्छ। सो अब यहाँ n छ भने के हुन्छ? यसले चाहिँ nth order of root भनेर जनाउँछ। सो यसको लागि इक्जाम्पल लिउँ। यदि हामीसँग चाहिँ रुट अन्डर 2 को स्क्वायर छ भने यो इक्वल्स टु हामी कसरी लेख्न सक्ने रहेछ? यो a to the power m divide by n अनुसार 2 को पावर m भनेको के हो? 2 डिभाइडेड बाई, अब यो रुट अन्डर भनेको के हो? यसमा कुनै पनि यहाँ नम्बर छैन भन्नुको मतलब यो भनेको 2 हो। That means यो equals to 2 to the power 1 हुन्छ, यो इक्वल्स टु 2 हुन्छ। अथवा यदि 2 को पावर 3 डिभाइडेड बाई 2 छ भने यो इक्वल्स टु के हुने भयो? यो चाहिँ m divide by n भयो। सो n भनेको के छ? 2 छ भनेपछि रुट अन्डर हुने भयो। रुट अन्डर a भनेको 2 हो, m भनेको 3 हो, यस्तो हुने रहेछ। सो यदि a to the power m by n भनेको चाहिँ कुनै एउटा टर्म हो विथ बेस a अनि पावर चाहिँ m by n भने यो a to the power m divide by n equals to nth root under a to the power m यसरी चाहिँ लेख्न मिल्ने रहेछ। सो ल अफ इन्डेसेस चाहिँ यति नै हो। यहाँबाट चाहिँ यो ल अफ इन्डेसेसहरू सकिन्छ। हामीले छवटै ल अफ इन्डेसेस चाहिँ पढिसकेको छौँ र आजको भिडियोमा पढेको यो छवटै ल अफ इन्डेसेसहरू चाहिँ याद गर्नुहोला र यिनैसँग रिलेटेड यही ल अफ इन्डेसेसहरूलाई युज गरेर चाहिँ हामी नेक्स्ट भिडियोबाट चाहिँ यसको एक्सर्साइज स्टार्ट गर्छौँ।